राणा भने पनि, कम्युनिस्ट भने पनि, कङ्ग्रेस भने पनि यिनीहरूको चाहिँ यो नाम फरक, मुख मात्रै फरक हो, अन्तिममा पुग्ने जिउ चाहिँ एउटै हो भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो। त्यो सँगसँगै गोपाल गुरुङ दाइले हामीलाई के पनि बताइदिएर जानुभएको थियो भने हामी अहिले कोसँग लडाइँ लड्दैछौँ भन्दा हिजो अघि नै पूर्ववक्ता साथीहरूले कुरा राख्नुभयो, यो बाहुन क्षेत्रीहरू त नेपाल भन्ने देशमा उत्पत्ति भएको त होइन, उनीहरू आजभन्दा झन्डै झन्डै 3500 वर्ष पहिला वर्तमान भारतभित्रका मान्छेहरू हुन्। आजभन्दा 3500 वर्षभन्दा पनि करिब 400 वर्ष पहिला यिनीहरूको उत्पत्ति भनेको ककेसस माउन्टेनमा क्यास्पियन सी र ब्ल्याक सीको भनेको त्यहाँको चाहिँ कालो समुद्र र त्यहाँनिरको चाहिँ अर्को समुद्र, दुईवटा समुद्र होइन, क्यास्पियन समुद्र र कालो समुद्रको बिचमा भएको एउटा चाहिँ ककेसस भन्ने एउटा पहाड छ। त्यो पहाडमा उत्पत्ति भइसके पछाडि यिनीहरूलाई त्यहीँमाथि आक्रमण गर्यो। कसले भन्दा हाइटी साम्राज्यवादले आक्रमण गर्यो। हाइटी साम्राज्यवादले आक्रमण गरे पछाडि आफ्नो घर देश जोगाउन नसकेर ककेससबाट भागेर इरानमा आएर करिब 400 वर्ष यिनीहरू बसोबास गरे। अहिले तपाईँ हामीले सुन्ने गरेको इरान भन्ने देश, त्यहाँ 400 वर्ष उनीहरू बसोबास गरे। त्यो इरानमा 400 वर्ष बसोबास गरिसके पछाडि यिनीहरूको काम र ड्युटी भनेको जहिले पनि याद गर्ने गर्नुहोस्, सधैँभरि बिगार्दै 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 हनुमानकै जस्तो रोल। हनुमानले जहिले पनि के गर्छ भने बिगार्ने मात्रै काम गर्छ नि त। तपाईँ इतिहासमा महाभारतको चाहिँ त्यो इतिहासमा पढेर हेर्नुहोस् त, आजभोलि एउटा टेलिभिजनतिर देखाउँछ बेला बेलामा, त्यो महाभारतमा के गर्छ भन्दा त्यो महाभारतमा चाहिँ रावणलाई सिद्धाउनको निमित्त रामले प्रयोग गरिराखेको हुन्छ। अनि त्यो रामले चाहिँ के गर्छ भन्दा त्यो हनुमानको पुच्छरमा चाहिँ आगो लगाएर त चाहिँ रावणको लङ्का चाहिँ सबै जला भनेर पठाइदिएपछि त्यो हनुमान उड्दै उड्दै जान्छ, एउटा घरमा गएर पुच्छर झोस्छ, यतापट्टि डराउँछ, उता गएर झोस्छ, उतापट्टि डराउँछ, उता झोस्छ, उता डराउँछ। तर त्यो हनुमानलाई के थाहा हुँदैन भन्दा यो मेरो पुच्छारमा लगाएको आगोले रावणको लङ्का मात्रै होइन, पुच्छारमा आगो लागिसकेको छ, त्यसले समग्र मेरो जिउ पनि डराउँछ भने चाहिँ थाहा नै हुँदैन त, मूर्ख हुन्छ कि त्यो। बाहुन क्षेत्री पनि त्यस्तै हो, जता यता पनि बिगारेको छ उता पनि बिगारेको छ, आफ्नो पुर्खा पुस्ताको निमित्त सोच्दैन उनीहरू, आफ्नो वर्तमानको निमित्त, आफू रमाइलो गर्नको निमित्त सोच्ने समुदाय हुन् यिनीहरू, सोच्ने नस्लको मान्छे हुन्। अनि यो कहिले गरे भन्दा यिनीहरूले इरानमा करिब करिब 400 वर्षसम्म यही अख्तियार गरे पछाडि इरानको इरानी जनताहरूले 400 वर्ष उसको देशमा राखेपछि ल यिनीहरूको यो व्यवहारले चाहिँ हामीलाई पनि फाइदा नपुग्ने रहेछ, यिनीहरू त आफै चाहिँ पतनको बाटोमा हिँडेका मान्छेहरू, आफ्नो देश र घर जोगाउन नसकेर हिँडेको मान्छेले हामीलाई कहाँ जोगाउँछ, काम छैन भनेर इरानबाट 400 वर्षपछि लखेटिदिइसके पछाडि यिनीहरू आजभन्दा झन्डै झन्डै 3500 वर्ष पहिला चाहिँ वर्तमान भारतमा, अहिले पाकिस्तान भन्ने देशमा पर्छ, त्यति बेला पाकिस्तान भारत भन्ने दुईवटा देशको रूपमा छुटिएको थिएन, विभाजन भइसकेको थिएन, त्यति बेला चाहिँ विभिन्न गणराज्यहरू थियो। त्यो गणराज्य हुने क्रममा अहिले हाल चाहिँ पाकिस्तानमा पर्ने त्यहाँनिर एउटा सिन्धु नदी भन्ने बग्छ। त्यो सिन्धु नदीमा चाहिँ सिन्धु घाटीको दुईवटा सभ्यताहरू थियो त्यहाँ, मङ्गोल सभ्यताहरू, एउटा मोहनजोदाडो भन्ने, अर्को हडप्पा भन्ने। यो दुईवटा चाहिँ मङ्गोल सभ्यताहरूमा आएर उनीहरू चाहिँ त्यहाँनिर बसोबास गरेर मङ्गोल सभ्यतालाई नष्ट गर्दै आजभन्दा 3500 वर्ष पहिला वर्तमान भारत प्रवेश गरिसके पछाडि भारतमा आएर उनीहरूले षड्यन्त्र सुरु गरे। षड्यन्त्र के सुरु गरे भन्दा उनीहरू त ग्रुपको हिसाबले, समूहको हिसाबले त उनीहरू धेरै, किनकि बाहिरबाट भागेर आउने मान्छे त थोरै आउँछ नि, गाउँ उल्टेर गएको त होइन नि त, त्यो भागेर हिँड्ने मान्छे त थोरै आउँछ। उनीहरूको देशबाट थोरै आएको समूहको मान्छेहरू त्यो देशको जनताहरूमाथि फेरि राज गर्ने एउटा राजनैतिक रूपले चेतनशील भएर उनीहरू शासक बनिनको निमित्त वर्तमान भारतमा आइपुगेका यो अहिलेको नेपालमा तपाईँ हामीले चिन्ने गरेको कालो भइसकेको हिन्दू आर्य ब्राह्मण क्षेत्रीको पुर्खाहरूले वर्तमान भारतमा आजभन्दा 3500 वर्ष पहिला त्यहाँनिर पाइला राखिसके पछाडि चाहिँ अब हामी कसरी चाहिँ यो देशमा टिक्ने, कसरी यो देशमा हामी सबल भएर जाने, कसरी यो देशमा हामी शासक हुने र यो देशको नागरिकलाई शासित बनाएर हामी यही देशको चाहिँ राजा महाराजा बनेर कसरी बस्न सकिन्छ भनेर उनीहरूको चाहिँ घनीभूत छलफल चलिसके पछाडि उनीहरूले निष्कर्षको रूपमा चाहिँ के निकाले त भन्दा अब यही समुदायमा भएको, यही समाजभित्र भएको मान्छेलाई नै डिभाइड एन्ड रुलको नीति भनेको फुटाउ र राजगरको नीति, यो विश्वभरि नै राजनीतिमा लागू हुने नियम, पहिला फुटाउने, फुटाइसकेपछि राज गर्ने एउटा नीति चाहिँ उनीहरूको पुर्खाहरूले बताएको कारणले गर्दाखेरि वर्तमान भारतमा आजभन्दा 3500 वर्ष पहिला उनीहरूले के को सिर्जना गरे त भन्दा एउटा ब्राह्मणिकल सोसल अर्डर भन्ने एउटा व्यवस्था ल्याएर वर्णाश्रमी व्यवस्था चाहिँ उनीहरूले सिर्जना गरेर गए। त्यो वर्णाश्रमी व्यवस्थाले के गर्थ्यो त भन्दा जातीय रूपमा चाहिँ समाजलाई टुक्रा टुक्रा बनाइदियो। जन्मिँदाखेरि मान्छे भएर जन्मे पनि, जन्मिँदाखेरि जसको कोखबाट जन्मेको भए तापनि समाजमा जन्मिसके पछाडि उनीहरूको सूत्र अनुसार समाजमा जन्मिसके पछाडि वर्णाश्रमी व्यवस्थाको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको एउटा चारवटा जातीय क्लस्टर सहित अथवा एउटा जातीय फ्याक्टरमा चाहिँ समाजलाई उनीहरूले चाहिँ विखण्डनको एउटा बाटोतिर लिएर गए।
त्यो गरिसकेपछि उनीहरूले के भने त भन्दा अनि उनीहरूले एउटा त गुरु मन्त्र त भन्नु पर्यो। यो संसार जो उत्पत्ति गर्ने चाहिँ उनीहरूको भगवान हो। भगवान विष्णुले चाहिँ यो संसारलाई चाहिँ परिमार्जन गरेर गयो अथवा संसारलाई चाहिँ यो उलटपुलट बनाएर चाहिँ अगाडि बढ्यो। त्यस पछाडि अब यसको ठेकेदारको रूपमा, उसको उत्तराधिकारीको रूपमा यो संसार अगाडि सार्नको निमित्त हामीलाई नै उत्तराधिकारी तोकेर गएको छ। यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जन्मिँदाखेरि नै कुलीन वर्गमा जन्मेको हामी ब्राह्मणहरू, क्षेत्रीयहरू त्यसैको सेवा सुरक्षाको निमित्त जन्मेको, वैश्य शूद्रहरू भनेको ब्राह्मण क्षेत्रीको सेवा सत्कारको निमित्त जन्मेका हुन्। र त्यहाँ समग्र त्यति बेलाको वर्तमान अहिले हामीले चिन्ने गरेको भारतको त्यही देशमा उत्पत्ति भएको हाम्रै नस्लको त्यहाँको मूल निवासीहरू जति सबैलाई चाहिँ के गरे भन्दा उनीहरू भनेका शूद्रहरू हुन्, ब्याकवर्ड क्लासका मान्छेहरू हुन् भनेर त्यहाँको मङ्गोल समुदायको मान्छेलाई, बहुसङ्ख्यक त्यहाँको मूल निवासीहरूलाई जातीय क्लस्टरमा हालेर टुक्रा टुक्रा बनाइदियो। अनि बाहुन क्षेत्रीहरूले रजगज गर्न सुरु गरेर गएको एउटा इतिहास चाहिँ हामीले पाउन सक्छौँ। यसरी गइसके पछाडि अहिले हामीले यहाँ चाहिँ सम्मान गरेर चाहिँ तपाईँ हाम्रो अगाडि कार्यक्रममा चाहिँ हामीले खादा समर्पण गरेर राखेको महामानव सिद्धा बुद्ध डाक्टर गोपाल गुरुङज्यू र महामानव सिद्धा बुद्धले पनि वर्तमान भारतमा त्यो वर्णाश्रमी व्यवस्था आएर बाहुन क्षेत्रीहरूले प्रयोग गरेको नीतिको कारणले गर्दाखेरि त्यो देशमा जन्मिँदै गरेको हरेक नागरिकहरूले दुःख पाएको, व्यथा पाएको, विभेद सहनु परेको, अन्याय अत्याचार सहनु परेको देखिसकेपछि महामानव सिद्धा बुद्धले पनि यो चाहिँ विषयमा अध्ययन गर्नु पर्यो। यो ब्राह्मण क्षेत्रीहरू अथवा त्यति बेला चाहिँ त्यो चिनिने गरेको ब्राह्मण धर्म भनेर, वर्णाश्रमी व्यवस्था भनेर उनीहरूले अगाडि बढाउँदै गरेको यो सिद्धान्तले चाहिँ यो समाजलाई कहाँ पुर्याउँदैछ त भनेर बुद्धले अध्ययन गरेर हेर्दाखेरि त त्यहाँनिर समानताको कुरा पनि छैन, स्वतन्त्रताको कुरा पनि छैन, भातृत्वको कुरा पनि छैन, एक अर्कामा काटामार चलेको छ, एक अर्कामा जन्मिने बित्तिकै कोही मालिक कोही दासको व्यवस्था आएको छ, कसैलाई पनि स्वतन्त्रपूर्वक हिँड्न पाउने अधिकार पनि छैन, बोल्न पाउने अधिकार पनि छैन। यो संस्कारले, यो व्यवस्थाले चाहिँ यो समाजलाई कहिल्यै पनि स्थिर र चाहिँ सभ्य समाजको रूपमा विकसित हुन कहिल्यै पनि दिँदैन भन्ने कुरा चाहिँ महामानव सिद्धा बुद्धले अनुभूति गरिसक्नु भए पछाडि हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको यो जुन चारवटा चाहिँ वर्णाश्रमी व्यवस्थामा आधारित समाज निर्माण गर्ने बित्तिकै त्यसकै विपरीत महामानव सिद्धा बुद्धले चाहिँ समानता, स्वतन्त्रता र भातृत्वको निमित्त, किनभने संसारमा जन्मिने हरेक नागरिकहरू आमाको गर्भबाट जन्मिने बित्तिकै उसलाई केही पनि थाहा हुँदैन, त्यो अबोध एउटा शिशुलाई केही पनि थाहा हुँदैन कि म मालिक हुँ कि दास हुँ भन्ने कुरा ऊ त थाहा भएर जन्मिने कुरा होइन। यस कारणले गर्दाखेरि संसारमा जन्मिने हरेक नागरिकहरू जन्मिसके पछाडि समानताको आधारमा ऊ चाहिँ समान भएर बाँच्न पाउनुपर्छ। बाहुनको घरमा जन्मिने बित्तिकै शक्ति सम्पन्न हुने, अनि कामी दमाई सार्की च्यामे पढेको घरमा जन्मिने बित्तिकै ऊ चाहिँ शक्तिहीन हुने, त्यहाँबाट गुरुङ मगर तामाङको घरमा जन्म्यो भने चाहिँ मोटामोटी आधा आधी अधकल्चो अधिकार पाउने भन्ने व्यवस्थाले चाहिँ यो समाज चाहिँ स्थिर र सभ्य समाजको रूपमा, सुव्यवस्थित समाजको रूपमा अगाडि बढ्न सक्दै सक्दैन। यो संसारमा जन्मिने हरेक नागरिकहरूको एउटा जन्म र एउटा मरण हुने क्रममा चाहिँ जन्मेको त्यो हरेक नागरिकहरूले समान भएर बाँच्न पाउनुपर्छ। त्यो बाहुन क्षेत्रीको घरमा किन जन्मेको नहोस्, त्यो कामी दमाई सार्कीको घरमा जन्मेको किन नहोस्, त्यो गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमालको घरमा जन्मेको किन नहोस्, यो सबैको बिचमा चाहिँ समान अधिकार हुनुपर्छ। यो संसारमा जन्मिसकेपछि स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। हामीलाई अहिले त नेपालमा त यता पनि छेक छ, यता पनि थुन छ, उता पनि थुन्ने, उता पनि छेक्ने, यो थुनछेकको राजनीति र यो थुनछेकको व्यवस्थाले चाहिँ समाजलाई स्थिर बनाउँदैन भन्ने भए पछाडि महामानव सिद्धा बुद्धले चाहिँ स्वतन्त्रताको निमित्त पनि आवाज उठाउनु पर्यो। सँगसँगै बुद्धले चाहिँ भातृत्वको निमित्त पनि यो समाजमा जन्मेको मान्छे एकले अर्कालाई तछाड मछाड गर्ने, तँ कि तँभन्दा म ठुलो, मभन्दा यो सानो भन्ने हिसाबले समाज विकसित भएर गयो भने यो समाज चाहिँ कहिले पनि निर्माण हुन सक्दैन। हामी सबैमा चाहिँ अन्तर्हृदयबाट नै एउटा भातृत्वको चाहिँ भावना पैदा हुनुपर्छ भन्ने हिसाबले महामानव सिद्धा बुद्धले चाहिँ त्यति बेला पनि यही चाहिँ सैद्धान्तिक क्रान्तिको निमित्त, यही वैचारिक क्रान्तिको निमित्त चाहिँ महामानव सिद्धा बुद्धले पनि आवाज उठाउनु परेको चाहिँ इतिहासहरू तपाईँ हामी भेट्न सक्छौँ। र नेपालको हकमा पनि कुरा त्यही हो। यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि लेख्ने गर्नुहुन्थ्यो, उहाँले भन्ने पनि गर्नुहुन्थ्यो, मैले संसार घुमेर हेरेँ, नेपाल मात्रै होइन विश्वका चर्चित देशहरू पनि पुगेँ, नेपालको विभिन्न भूगोलहरू पनि घुमेँ। यो घुम्ने क्रममा मैले नेपालमा राजादेखि रङ्कसम्म मैले चिनेको छु र देशभित्र चाहिँ यहाँनिर गुन्द्रुक सिन्की र ढिँडो खाने जनताको चाहिँ मैले झुप्रो घरभित्र पसेर पनि खाएको छु र 84 व्यञ्जन खाएर बस्ने चाहिँ एउटा आलिसान दरबारभित्र राजासँग बसेर पनि मैले त्यो अनुभूति गरेको छु। खानेकुराको स्वाद मैले चाखिसकेको छु। तर यो समग्र परिवेशलाई अध्ययन गरेर हेर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले अनि भन्नुभयो, संसार घुमेर म चाहिँ एक ठाउँमा उभिएर मैले आकाशतिर फर्केर हेरेँ, मैले एउटा खुल्ला आकाश मात्रै देखेँ, तलतिर फर्केर हेर्दाखेरि एउटा मैले विशाल धरती देखेँ। यति मात्रै रहेछ संसारको चाहिँ वास्तविक कुराहरू भनेको। त यस्तो संसारमा एकचोटि जन्मिने मान्छे कोही जन्मिँदाखेरि दास हुने, कोही जन्मिँदाखेरि मालिक हुने। उदाहरणको निमित्त हिजोसम्मको एउटा राजनीतिक व्यवस्था त नेपालमा के थियो भन्दाखेरि यो देशको सत्ता कसले सञ्चालन गर्ने भन्दाखेरि देशमा सबैभन्दा बढी क्षमता भएको व्यक्तिले भन्ने कुरा आउँदैन थियो कि यो देशको सत्ता कसले सञ्चालन गर्ने भन्दा यो देशको सत्ता चाहिँ राजाको गर्भबाट, राजा अथवा रानीको कोखबाट जन्मेको व्यक्तिकै हातमा यो देशको सत्ता जानुपर्छ भन्ने खालको एउटा तानाशाही व्यवस्था थियो नि त मुलुकमा। यो कुरा बुझिसक्नु भए पछाडि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के गर्नुभयो भन्दा यसको खाडल पूर्णको निमित्त यो व्यवस्थाले समाजलाई कहिल्यै पनि सभ्य समाजको रूपमा, परिष्कृत समाजको रूपमा, सुगम चाहिँ एउटा समाजको रूपमा विकसित भएर अगाडि बढ्न कहिल्यै पनि दिँदैन। यस कारणले गर्दाखेरि यसको अन्त्यको निमित्त र एउटा सुगम समाज र एउटा परिष्कृत समाज निर्माणको निमित्त चाहिँ यो देशमा अब के हुनु पर्यो भन्दा लोकतन्त्र हुनु पर्यो, धर्मनिरपेक्ष हुनु पर्यो, प्रान्तीयता हुनु पर्यो भन्ने चाहिँ एउटा युगान्तकारी आवाज राखेर लडाइँ लड्ने व्यक्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो। र आज हामी विशेष गरी उहाँले थालनी गर्नुभएको यही मुद्दा स्थापित गराउने अभियानमा यो सङ्गठनको स्थापना भयो। यो सङ्गठन स्थापना भइसके पछाडि यो सङ्गठनको इतिहासदेखि आजसम्म पनि तपाईँहरू कतिजनाले यो सङ्गठनलाई योभन्दा अलिक पहिले सुन्नुभएको थियो, कतिले भर्खर सुन्दै गइराख्नु भएको छ। यो सङ्गठनको स्थापनाको बेलामा नै डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र यो सङ्गठन स्थापना गर्ने बेलामा त्यति बेला त देशमा चाहिँ पञ्चायत व्यवस्था थियो, कालो शासन थियो, जनताहरू अधिकार सम्पन्न थिएन त्यति बेला। त्यति बेला नै डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र जति बेला मुलुकमा चाहिँ एउटा निर्दलीय व्यवस्था थियो त्यति बेला भद्रगोल जेलभित्र नै यो सङ्गठन स्थापना गरेर जेलको चाहिँ त्यहाँनिर बसेका कैदीहरूलाई चक्लेट बाँडेर गोपाल गुरुङले सन् 1989 जनवरी 1 तारिकको दिनमा, भनेको आजभन्दा झन्डै झन्डै 34 वर्ष पहिला डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र नै जेलभित्र बसेका कैदीहरूलाई चाहिँ चक्लेट बाँडेर उहाँले के भन्नुभएको थियो अरे भने यो मेरो सङ्गठन भनेको चाहिँ नेपालमा भएको यो चाहिँ तानाशाही व्यवस्थाको विरुद्धमा, राजा राजतन्त्र र पञ्चायतको विरुद्धमा, त्यति बेला त बहुदलको मात्रै मुद्दाहरू अथवा बहुदलको मात्रै आवाजहरू चर्किराखेको थियो, बहुदलको पक्षमा र देशको समग्र जनताहरूलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले अधिकार सम्पन्न बनाउनको निमित्त यो सङ्गठनले काम गर्छ। यो सङ्गठनले चाहिँ देशको राजा राणा शाहहरूको जुन एउटा चाहिँ बर्बरतापूर्ण दमनसहितको एउटा चाहिँ जुन तानाशाही व्यवस्था थियो त्यसको अन्त्यको निमित्त चाहिँ आवाज उठाउँछ यो सङ्गठनले भनेर डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्र चाहिँ धुपबत्ती बालेर उहाँले यो सङ्गठनको जुन यो चाहिँ 5 कोणको तारा र खुकुरी अङ्कित जुन झन्डा छ यो झन्डा राखेर डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 34 वर्ष अगाडि भद्रगोल जेलभित्र चाहिँ त्यो जेलकै कैदीहरूलाई चक्लेट बाँडेर सुरुवात गर्नुभएको सङ्गठन हो यो। यो नेपालको इतिहास तपाईँले पल्टाएर हेर्नुहोस्, जेलबाट निर्माण भएर आएको सङ्गठन कुनै पनि राजनीतिक दलहरू छैन। यो सबै पुल पुलिएर राजा बादशाहहरूको चाहिँ दाना पानी पाएर होइन सजिलो सजिलो बाटोबाट चाहिँ राजनीति गरेको राजनीतिक दल मात्रै छ नेपालको इतिहासमा। डाक्टर गोपाल गुरुङज्यू र उहाँले स्थापित गर्नुभएको यही एउटा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै जेलको चाहिँ एउटा कालो बन्द कोठाभित्रबाट निस्केको सङ्गठन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। उहाँलाई त 3 वर्षको निमित्त भद्रगोल जेल हालिएको थियो। अघि नै पूर्ववक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो, सन् 1988 अगस्त 30 तारिकको दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई उहाँले चाहिँ निकाल्नु भएको चाहिँ नेपाली राजनीतिमा अधेका सच्चाइ भन्ने किताब सन् 1985मा उहाँको पहिलो संस्करण प्रकाशित भएको थियो। त्यसैको दोस्रो संस्करण सन् 1988मा प्रकाशित भइसके पछाडि त्यही किताबको फोटोकपीको आधारमा डाक्टर गोपाल गुरुङज्यूलाई पञ्चायत प्रशासनले पक्रिएर उहाँलाई चाहिँ डिएसपी कार्यालयमा थुन्ने क्रममा चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई त्यति बेला नै चाहिँ यो जुन उहाँले उठाउनु भएको मुद्दाहरू थियो यो मुद्दाहरू अगाडि बढाएको खण्डमा यो कुरालाई अझै पनि चाहिँ चर्काएर लिएर गएको खण्डमा चाहिँ उहाँको ज्यान मार्ने धम्कीसहित भद्रगोल जेलभित्र हालिएको अवस्था थियो र जेलभित्र पर्ने क्रममा त्यसको करिब करिब 4 महिना पछाडि जेलभित्र स्थापित गर्नुभएको यो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र डाक्टर गोपाल गुरुङज्यू परिसक्नु भए पछाडि जेलभित्र नै यो सङ्गठन स्थापना भएर सन् 1990 अप्रिल महिनामा चाहिँ डाक्टर गोपाल गुरुङज्यू भद्रगोल जेलबाट जेलमुक्त भएर बाहिर आइसक्नु भए पछाडि डाक्टर गोपाल गुरुङज्यूले सोच्नुहुन्थ्यो अरे म त जेलबाट अब बाहिर आइसकेँ होइन, भित्र हुँदा पो मैले काम गर्न सकिनँ, जेलबाट बाहिर आइसके पछाडि अब मैले एउटा स्वतन्त्र राजनीतिज्ञको रूपमा, एउटा स्वतन्त्र राजनीतिक कर्मीको रूपमा, एउटा स्वतन्त्र राजनैतिक दलको राजनीतिक सङ्गठनको हिसाबले अब समाजमा गएर यो कुराहरू बुझाउनुपर्छ। किनकि हामी नेपालको बहुसङ्ख्यक मङ्गोल जनताको चेतनामा राजनैतिक चेतना त थिँदै थिएन तपाईँ हाम्रो मस्तिष्कमा, हामी को हौँ पनि थाहा थिएन, हामी मालिक हौँ कि दास हौँ पनि थाहा थिएन। हामी हिजोसम्म त के परिकल्पना गर्थ्यौँ भन्दा हामी जति गरे नि दुःख पाएको पाइ, हामी कतार गएर 5 वर्ष बसेर आयौँ भने पनि बस्दाखेरिसम्म राम्रै हुन्थ्यो, नेपाल आएको 5 महिनामा फेरि उही दुःख भोग्नु पर्थ्यो। साउदी गयो त्यही, दुबई गयो त्यही, मलेसिया गयो त्यही। यो समस्या नै समस्याबाट घेरिँदा घेरिँदा हाम्रो मानसिकतामा त के पर्न थालिसकेको थियो भन्दा 7 सालदेखि भोट पनि बेसरी हालियो। तपाईँ हामीले नै भोट हालेर जिताउन थालेको कति नेताहरू कस्ता कस्ता शासक भए। अघि नै पूर्ववक्ता साथीले जोड्दै हुनुहुन्थ्यो, हिजो मान्छे मार्ने, हाम्रो मान्छे पर्दाखेरि हाम्रो मान्छेलाई भेट्ने बित्तिकै आजीवन जेल सजाय तोक्ने के भने फाँसीको सजाय दिएर हाम्रो मान्छेलाई मारिदिन्थ्यो। तर बाहुन छेत्री मान्छे मारेकै कारणले गर्दाखेरि उनीहरू पुरस्कृत हुने, उनीहरू झन् त्योभन्दा पनि राम्रो राम्रो पदमा आसीन हुन पाउने एउटा व्यवस्था चाहिँ उनीहरूले ल्याइदिए। यस कारणले गर्दाखेरि हामीमा त्यो राजनीतिक चेतना केही पनि नभएको एउटा परिवेशबाट डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनैतिक दललाई स्थापना गरेर भद्रगोल जेलबाट 1990मा बाहिर लिएर आइसक्नु भए पछाडि अब यो समाजमा लगेर यो कुरा चाहिँ फैलाउनुपर्छ, राजनैतिक रूपमा चेतनशील बनाउनुपर्छ। पहिलो कुरा त हाम्रो मान्छेलाई बोल्ने अधिकारै थिएन। बोल्ने अधिकारै नहुँदाखेरि हाम्रो मान्छेले अझै बुझ्ने कुरा नै आएन, बुझ्यो भने पनि अब बोल्ने अधिकार देशमा दिएको थिएन। किनकि हिजो त देशमा राजतन्त्रात्मक मुलुक थियो, पञ्चायती व्यवस्था थियो। पञ्चायती व्यवस्थामा पञ्चायतको विरुद्धमा प पनि उच्चारण गर्न पाइँदैन थियो, राजतन्त्रको व्यवस्थामा राजतन्त्रको विरुद्धमा र पनि उच्चारण गर्न पाइँदैन थियो। त्यस्तो बेलामा बाहुन छेत्रीको विरोध गरेर हाम्रो मान्छेले राजनीति गर्न सक्ने हाम्रो मान्छेमा त्यत्रो हिम्मत र आँट त हुँदैन थियो। अघि नै साथीहरूले पनि कुरा जोडिहाल्नुभयो। यस्तो परिस्थिति हुँदै गर्ने क्रममा त्यति बेला डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हाम्रो मान्छेलाई अधिकार सम्पन्न बनाउनको निमित्त सबैभन्दा पहिलो कुरा तपाईँको छिनेको अधिकार के हो त्यो बुझाउनु पर्यो। हामी यो देशका मालिक थियौँ, शासक थियौँ, आज चाहिँ दास भयौँ, आज कमारा भयौँ, शासित भयौँ भन्ने कुरा, अधिकारको कुरा बुझाउने र यसलाई बोल्न सक्ने बनाउनको निमित्त यो देशमा पहिलोचोटि चाहिँ लोकतन्त्रको व्यवस्था ल्याउनुपर्छ भनेर यसैको निमित्त डाक्टर गोपाल गुरुङज्यूले सन् 1990मा भद्रगोल जेलबाट मुक्त भइसक्नु भए पछाडि यो सङ्गठनलाई निर्वाचन आयोगमा दल दर्ताको निमित्त निर्वाचन आयोग पुगेर यसलाई दल दर्ता गर्दै यो सङ्गठनलाई जनताको बिचमा लगेर वैचारिक क्रान्ति मार्फत, सैद्धान्तिक क्रान्ति मार्फत अथवा विचार र सिद्धान्त मार्फत र निर्वाचन आयोगले गराउने चुनावको भोटिङ प्रक्रिया मार्फत नै हाम्रो अधिकार स्थापित गराउनुपर्छ भन्ने कुरा बुझेर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सन् 1990मा भद्रगोल जेलबाट बाहिर आइसक्नु भए पछाडि निर्वाचन आयोगमा यो।